काली जय काली, दुष्ट नाश गरिदेऊ, दुष्ट नाश गरिदेऊ।
जय हो।
काली देखाऊ चमत्कार।
म देउताको शक्तिले बाँचेको, अहिले मलाई कम्पिटिसन गर्नु असहायहरू खराब व्यक्तिहरूलाई अगाडि बढाएर मेरो देशलाई तहस नहस गरिदियो अहिले।
तपाईँमा शक्ति छ माताको?
उहाँबाट चाहिँ एकदम अब यति आउने रातै मैले सिरानी मुनिबाट उहाँको सिरानीबाट भेटाएको। अनि मलाई एकदम अचम्म लाग्यो यो गर्दा चाहिँ। त्यही भएर अब माथि होम गरेँ, अब भूतहरू त्यो सबै हटाइदिनु भयो।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी राजधानी काठमाडौँको बौद्ध तिनचुली स्थित आइपुगेका छौँ, जहाँ ज्वाला चण्डी माताको हामी यो निवासमा आइपुगेका छौँ।
कल्याणी काली काली
यहाँ कान्छी घिसिङको घरमा उहाँ यतिखेर पानी पार्छु भनेर तम्सिरहनु भएको छ। कैयौँ भक्तजनहरूले, दर्शकहरूले भट पत्याएको छ, कतिले पत्याएको छैन।
सत्या देव देवता प्रगट माता काली सका माता सत्या ओम देवी
हावा चण्डी माता, हावा ज्वाला माता भनेको छ। आज उहाँले मौसम सफा छ, प्रमाणको लागि यहाँ कति पानी पार्छु भने उहाँले अठोट गर्नुभएको छ। हामी यो दृश्य देखाउँछौँ।
सत्या देव देवता प्रगट माता काली रूप ब्रह्मा विष्णु महेश्वर महाकाली सकति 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 देवी दुर्गा भगवती माताए नमो।
यति हामी कान्छी माया घिसिङको घरमा आइपुगेका छौँ र माताले पानी पार्छ भनेर उहाँ स्वागत गर्नका लागि यतिखेर घरका जुन कान्छी घिसिङ फुलको माला लिएर यहाँ तयार अवस्थामा भइरहेको छ। हामी भित्र प्रवेश गर्छौँ, त्यसपछि माथि छतमा उहाँले पानी पार्छु भन्नुभएको छ। हामी यो दृश्य देखाउँछौँ, उहाँको यो जस्ताको तसै यो दृश्य देखाउँछौँ।
सकति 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 प्रगट माता ओम देवी दुर्गा ए नमो दुर्गा देवी रूपदास माता काली भगवती माता ओम शङ्कर भोले पशुपतिनाथ जसरी पानी पार्नेस माता काली रूप छक्का चञ्चकस माता देखाऊ चमत्कार देखाऊ शक्ति।
दर्शकवृन्द, यो रिपोर्टको क्रममा यतिखेर म टिभी जर्नलिस्ट राजकुमार यहाँ उपस्थित छु। उहाँ समाजसेवी दुखी नेत्री ज्वाला चण्डी माता आज पानी पार्छु भनेर साँच्चीकै यो आफ्नो आध्यात्मिक शक्ति, दिव्य शक्ति, आफ्नो जुन धार्मिक शक्ति चाहिँ प्रस्तुतन गरिरहनु भएको छ। यहाँ पानी पार्ने अठोटमा या प्रक्रियामा उहाँ अगाडि बढिरहेको छ। हामी यो दृश्य देखाउँछौँ। अब हामी भित्र प्रवेश गर्छौँ। दर्शकवृन्द, यो दृश्यतर्फ म लैजान चाहन्छु। कान्छीमाया घिसिङले अग्नि ज्वाला चण्डी मातालाई फुलमाला अर्पण गरिसक्नु भएको छ। यो दृश्य हामी देखाइरहेका छौँ। केही समय अगाडि उहाँको मोबाइल हराएको थियो अरे, जुन मोबाइल चाहिँ माताको शक्तिले चाहिँ 81 सिरानीमा आएर भेटाएको हो भने उहाँले विश्वास गर्नुभएको छ। जुन विश्वास बमोजिम आज उहाँले चाहिँ घरबाट केही उपहार स्वरूप केही पलङहरू पनि दिन्छु भनेर कान्छीमाया घिसिङले अठोट गर्नुभएको छ। हामी यो दृश्य देख्न सक्छौँ दर्शकवृन्द। यतिखेर ज्वाला चण्डी माता ज्ञानु लामा भित्र प्रवेश गरिरहनु भएको छ। यो दृश्य हामी देखाइरहेका छौँ र सञ्चारकर्मी साथीहरू बाक्लो उपस्थिति छ। दर्शकवृन्द, हामी भित्र प्रवेश गर्दैछौँ। दर्शकवृन्द, माता अगाडि छिरिसक्नु भएको छ। म यहाँको अन्य मित्र टिभी जर्नलिस्ट राजकुमार राई पनि भित्र प्रवेश गरिरहेको छु। दर्शकवृन्द, thank you so much कान्छी दिदी, तपाईँलाई फुलमाला स्वागत गर्नुभयो, यहाँको जय होस्। हामी त्यही भन्न चाहन्छौँ, दर्शकहरूको जुन विश्वास जित्न सकुन्। पनि हामी यो दृश्य फेरि देखाइरहेका छौँ। यतिखेर सञ्चारकर्मी साथीहरू अगाडि बढ्ने क्रम छ। कान्छीमाया घिसिङले फुलमाला लाउँदै हुनुहुन्छ कान्छी दिदीले। यतिखेर यो हामी दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, सञ्चारकर्मी साथीहरू क्रमशः अगाडि बढिरहेको म दृश्य देखाइरहेको छु। दर्शकवृन्द, यहाँहरू देख्न सक्नुहुन्छ। यतिखेर मुगलान अनलाइन टिभी जर्नलिस्ट हाम्रो थर्चा लामालाई पनि फुलमालाले यहाँ कान्छीमाया घिसिङले स्वागत गरिसक्नु भएको छ। हामी यो दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, क्रमबद्ध रूपमा यतिखेर सञ्चारकर्मी साथीहरूलाई यतिखेर हाम्रो शान्ति वाङदेल नाना पनि यहाँ आइपुग्नु भएको छ। मुन्डुम स्टार अनलाइन टिभीबाट उहाँलाई पनि स्वागत गरिसक्नु भएको छ। अब हामी भित्र प्रवेश गर्छौँ। दर्शकवृन्द, स्वागत हामी सकेछौँ। अब माताले पानी पार्छु भनेर चाहिँ हामी यो छतमा गएर फेरि दृश्य हामी देखाउँछौँ। अहिले दर्शकवृन्द, हामी यहाँ कान्छीमायाको जुन यहाँले चाहिँ साँच्चीकै आज सिँगार पतार नै गर्नुभएको छ माताप्रति जुन शुभ रक्षकी भनेर यहाँ देख्न सक्छौँ हामी। यहाँ उहाँ भगवान्को एउटा जुन सुन्दर ठाउँ मन्दिर रूपी यो कोठा पनि तयार पार्नु भएको रहेछ। यहाँ पनि हामी देख्न सक्छौँ। दर्शकवृन्द, यहाँ विशाल रूपमा कान्छीमाया घिसिङले चाहिँ यहाँ तयार पार्नुभएको छ भव्य रूपमा। एउटा आज चाहिँ राम्रो खालको सन्देश पठाउँछु, विश्वास दिलाउँछु भनेर चाहिँ यहाँ गर्नुभएको रहेछ। हामी देख्न सक्छौँ यहाँ विभिन्न भगवान्प्रतिको आस्था, उहाँले चाहिँ यो धार्मिक आस्था जुन कर्मप्रति विश्वास पुरा धारणा व्यक्त गर्नुभएको छ, राख्नुभएको छ। जुन बमोजिम आज यहाँ उहाँले चाहिँ कर्मकाण्ड गर्नुभएको छ। दर्शकवृन्द, यो हामी नै दृश्य देखाइरहेका छौँ। यसैको विषयमा आज यस उहाँले भव्य रूपमा यसरी मातालाई किन ढाक्नुभयो, यो यसरी यो भव्य माहौल किन तयार गर्नुभयो, यस विषयमा म दृश्य जोड्नको लागि म कान्छीमाया तामाङसँग केही उहाँको भनाइ लिन चाहन्छु। दर्शकवृन्द, छु उहाँको म भनाइ लिन चाहन्छु। उहाँले चाहिँ आज भव्य रूपमा यो तयारी गर्नुभएको छ, के को लागि गर्नुभयो, किन गर्नुभयो यति साह्रो फुलको माला यो गाग्रो भरि भरेर दुलही भित्र्याएको जस्तो यहाँले सजाउनु भएको छ। यतिखेर चाहिँ यो मन्दिर रूपी पोस्टर पनि टाँस्नु भएको छ। यो साँच्चीकै उहाँ एउटा माताप्रतिको विश्वासले त गरेको होला। दर्शकवृन्द, यो विश्वास दिलाउनका लागि उहाँको म केही जिज्ञासा लिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आज कान्छीमाया घिसिङले चाहिँ यति भव्य रूपमा फुलको माला अभिषेक सञ्चारकर्मी लगायतका विभिन्न मिडियाकर्मीदेखि लिएर मातालाई पनि स्वागत गर्नुभयो, यसरी गर्नुभयो, के को लागि किन गर्नुभयो?
माताजीले चाहिँ अब उहाँ चाहिँ राम्रोसँग चाहिँ उहाँले मेरो घरमा पूजा गरिदिनु भयो। अनि उहाँले अब 6 महिना, धेरै 6 महिना भएको मोबाइल पनि उहाँले भेटाउनु भयो। अनि पानी पनि पारिदिनु भन्नुभएको छ, पारिदिनु पनि भएको छ। त्यसैले उहाँले धेरै यहाँ मेरोमा घरमा पूजा गरिदिनु भयो। मिडिया सरहरूलाई चाहिँ के भन्छु भने मातालाई सहयोग गर्नुभयो होइन। मैले मिडिया मार्फतै मातालाई भेट्यो।
माताप्रति तपाईँलाई पूर्ण विश्वास जागेको छ?
छ।
जस्तो माताले आज यो चकमन्न घाम लागेको छ, प्रचण्ड गर्मी छ, पानी पार्छु भन्नु छ, आज कतिको सक्नुहुन्छ भन्ने तपाईँले विश्वास लिनुभएको छैन?
हजुर हजुर, अब सक्छु भन्ने विश्वासै छ, अन्त पार्नु भएको छ, त्यही भएर मलाई विश्वासै छ।
दर्शकवृन्द, अहिले हामी यहाँ जुन यतिखेर कान्छीमा घिसिङको घरभित्र एउटा कोठामा छौँ, जहाँ चण्डी माता ज्ञानु लामालाई चाहिँ यो अझ उपहार पनि दिन्छु भन्नुभएको छ उहाँले, जसको लागि तयार पार्नु भएको रहेछ। यहाँ हामी एउटा पलङ देख्न सक्छौँ, यहाँ उहाँले सिरानी जुन दसनादेखि सिरकसम्म यहाँ चाहिँ कम्बलसम्म तयार पार्नु भएको छ मातालाई उपहार दिन्छु भनेर। किन त त्रिशुल पनि रहेछ दर्शक, किन त भन्दाखेरि माताले गरेको कर्मप्रति चाहिँ उहाँ एकदम विश्वस्त हुनुभएको रहेछ, विश्वास पुरा गर्नुभएको रहेछ।
त्रिशुल पनि हो।
माताले चाहिँ हो साँच्चीकै भनेको कुरा चाहिँ गरेर छोड्छ भन्ने उहाँले चाहिँ प्रतिबद्धताका साथ, पूर्ण विश्वासका साथ, आत्मविश्वासका साथ उहाँले चाहिँ विश्वास जितेर चाहिँ यो गर्छु भनेर अठोट गर्नुभएको छ। दर्शकवृन्द, तर कैयौँ दर्शकहरूले भनिरहनु भएको छ माता त हावातालको माता हो, उहाँले भनेको कुरा केही पनि लाग्दैन, त्यो यथार्थ रूपमा उहाँले भनेको कुरा लाग्दैन भन्नुभएको छ। तर आज यस्तो मान्छे हामी भेटाएको छौँ, एउटा प्रमाणको रूपमा हामीले सपोर्ट प्रमाणको रूपमा चाहिँ कान्छीमा घिसिङ जुन उहाँ दिदी हाम्रो भेटाएका छौँ, उहाँ आफ्नै घरमा यतिखेर उहाँ छौँ, उहाँले आफ्नै जुन बौद्ध स्थित छौँ र यहाँले चाहिँ साँच्चै माताप्रति विश्वास जागेर उहाँले यत्रो आज खर्च गर्नुभएको छ, मातालाई चाहिँ एकदम उपहार स्वरूप दिन्छु भन्नुभएको छ। र अहिले यतिखेर हामी जुन माताले पार्नु पार्छु भन्दा पनि हामी सुरुवातको चरणमा छौँ, सुरुवाती चरणमा छौँ र कान्छीमाको म केही भनाइ लिइरहेको छु। त्यसपछि आज माताले पानी पर्न सक्छ भन्ने यहाँको विश्वास छ?
हजुर, पार्नुहुन्छ, माताले पार्नुहुन्छ, मलाई विश्वास छ। अनि त्यसैले चाहिँ म मातालाई पानी पार्नुको लागि नै यहाँ स्वागत गरेको मातालाई।
विशेष गरी माताप्रतिको तपाईँको मुख्य विश्वास चाहिँ के के होला?
मुख्य विश्वास चाहिँ माताजीले चाहिँ मेरो यहाँ अलि राति तर्साउने गर्थ्यो, कालो भूत थियो, उहाँले चाहिँ एकदम राम्रो पूजा गरिदिनु भयो। मेरो मनमा आनन्द पनि लाग्यो। 6 महिना हराएको मोबाइल पनि उहाँले सिरानी मुनिबाट भेटाइदिनु भयो।
माताको शक्तिले मोबाइल भेटायो।
हजुर हजुर, अब मैले कसैलाई पनि दोष पनि गरेको छैन, भाडामा बस्नेले लग्यो भन्ने पनि मलाई त्यो पनि कसैको दोष पनि गरेको छैन। तर एक रात उहाँ सुत्नुभयो यही बेडमा हो, तर त्यो मुनि सिरानी मुनि चाहिँ भेटाउनु भयो। त्यसैले मैले उहाँको विश्वास धेरै राम्रो लाग्यो। मैले यो अहिलेसम्म मेरो यत्रो उमेर भयो, 45 वर्ष भयो, मैले यसरी पूजा मैले कस्तो भने पशुपतिमा जान्थ्यो, ढोक्थ्यो, आउँथ्यो, कुन भगवान्लाई चाहिँ यसरी चढाउनुपर्छ, कुन भगवान्लाई यसो गर्नुपर्छ भन्ने कुरा मलाई थाहा थिएन। यसपालि उहाँले सबै भगवान्लाई यो यहाँ चढाउ, यो चढाउ, ग्रह दशा यहाँ फाल भनेर चाहिँ उहाँले चाहिँ मलाई सबै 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 गरिदिनु भयो। त्यसैले चाहिँ मलाई धेरै विश्वास लाग्यो माताको।
दर्शकवृन्द, यो हो साँच्चीकै ज्ञानु लामा चण्डी माताप्रतिको एउटा विश्वासको एउटा प्रमाण हो, शपथ प्रमाणको पात्र हो कान्छीमाया घिसिङ। उहाँले चाहिँ माताप्रति विश्वास गर्नुभएको छ, विश्वास दिलाउनु भएको छ। माताले गरेको कर्मप्रति उहाँको जुन आध्यात्मिक शक्ति, धार्मिक शक्ति, कर्मप्रति चाहिँ उहाँले एकदम विश्वास गर्नुभएको छ। जुन बमोजिम आज मातालाई चाहिँ यो पलङदेखि दसना, सिरक, सिरानीदेखि एभ्रिथिङ या जुन माताको धर्म कर्ममा काम लाग्ने धार्मिक आस्थामा लागि त्रिशूल उहाँ यो पनि यहाँले चाहिँ तयार पार्नुभएको छ। मातालाई दिन्छु भनेर विभिन्न किसिमका यहाँ चाहिँ खर्च गरेर विभिन्न मातालाई उपहार पनि दिन्छु भन्नुभएको रहेछ। दर्शकवृन्द, अहिलेलाई हामी कान्छीमा दिएको भनाइ यति नै राख्छौँ। फेरि अब हामी माथि छतमा माता हुनुहुन्छ, मातातर्फ हामी लम्कन्छौँ। दर्शकवृन्द,
चकी दोष माता काली। ओम देवी दुर्गा रूप दास ओम देवी दुर्गा नम दुर्गा ओम सत्य देवी र माता काली देखाऊ शक्ति परमेश्वर भगवान तुन्ता तुन्ता पानी पादेश माता काली देखाऊ शक्ति परमेश्वरी भगवान देखाऊ शक्ति परमेश्वरी भगवान। देवताहरूको शक्ति देख्दा चकी दोष तुन्ता तुन्ता मौसम चेन्ज गरिदिनुहोस् माता, सारा पत्रकारलाई चकी तुल्याइदियोस् माता, ताकि नजान्न लायक आवाजहरू केही आउन नसकोस्, सत्य आवाज आओस् भगवान चकती देख्दा चकै दस माता काली रूप दस माता चको सत्य देवता प्रकट होस् माता, छका चल चकै माता चौस देवी सारा देवता त प्रकट होस् माता, जसन पानी परोस् माता, मौसम चेन्ज होस् माता, सारा छक चन चक होस् माता, मिडिया भाइहरूले छक्क पार्दैछ माता। ओम देवी रूप दास माता छक चन चकै माता चौस देवी सारा काली देखाऊ चमत्कार अरे भोले पानी परेर भागा भाग होस् परमेश्वरी। हे देवता र शिव शङ्कर भोलेनाथ तली देवी रूपदास माता अहिलेको अहिले पानी पादेश माता चकनमा शक्तिशाली देवी सत्य देवता प्रकट होस् माता अहिलेको अहिले पानी पादेश तपाईँको शक्ति देख्दा चकित होस् माता काली अहिलेको अहिले शक्ति प्रहार गर्दैछ चकचन चकच माता होइन भने तुन्ता तुन्ता देखाइदेऊ शक्ति चमत्कार अहिलेको अहिले पानी पादेऊ चकचन चकच माता चौस देवी सारा देवता प्रकट छ तुन्ता तुन्ता देखाइदेऊ परमेश्वरी माता काली शक्तिशाली देवी रस माता काली रूपदास माता झमझम पानी पदेश माता काली झमझम पानी पदेश माता चकचन चकच माता चौस देवी सारा देवता प्रकट माता अहिलेको अहिले पानी पादेऊ हे देवताहरू प्रकट होस् माता अहिलेको अहिले पानी पादेश माता काली देश देखाइदेऊ परमेश्वरी माता काली रूपदा पानी पर्दैछ। ओम देवी रूप माता काली ओम देवी रूपदास माता चकचन चकच माता अहिलेको अहिले छ तुरन्त तुरन्त पानी पादेश माता झमझम पानी पादेश माता काली देवताहरूको शक्ति देख्दा चकित होस् देखाऊ मिठे भाइहरूलाई छकचन चकच माता हे देवता माता साँच्चीकै यो माई रहेछ यो देवताको अवतार रहेछ भनेर।
दर्शकवृन्द, अहिले हामी कान्छी घिसिङको घरमा छौँ र एउटा कोठामा विशेष गरी चाहिँ आज जुन कान्छी घिसिङले चाहिँ उहाँ मातालाई केही पलङ दिँदैछु, केही उपहार दिँदैछु भन्ने हामीले जानकारी पाएर चाहिँ हामी उहाँहरूकै आमन्त्रणमा यहाँको जुन आएका छौँ यो आजको दृश्य देखाउँछौँ दर्शकवृन्द। र यतिखेर क्यामराम्यानमा हुनुहुन्छ हाम्रो क्यामेरा साथीहरूले राम्रोसँग भिडियो क्रिएट गरिदिनु होला। म ज्वाला मातातर्फ लम्कन चाहन्छु। माताज्यू, स्वागत छ यहाँलाई।
नमस्ते हजुर सबैलाई नमस्ते।
माताज्यू, जुन आज तपाईँले यहाँ कान्छी घिसिङको घरमा हुनुहुन्छ, उहाँको हातबाट यो यति बहुमूल्य चिज पाउनु भएको छ, कस्तो अनुभूति भइरहेछ?
मलाई चाहिँ खास चाहिँ भौतिक त्यति ऊ लाग्दैन, तर उहाँको श्रद्धा हो। उहाँ युट्युबबाट मैले पानी पारेको देखेर आएको हो, तर मलाई आज पानी नपर्ने होइन, मैले पानी पार्थेँ। मैले
आज पानी पार्छु भन्नुभएको छ, यहाँ प्रति अठोट गर्नुभएको छ, तर पानी पार्नु सक्नु भएन, के कारण सक्नु भएन?
किनभने पनि यो घरहरूमा छेदभेद हुन्छ, अनेक हुन्छ। पिपल बोटको मुनि या खुल्ला मञ्चमा खुल्लातिर गऱ्यो भए मैले तुरन्त किन if it is not success in this day, in today also, but I change already sky, that is also the proof.
कान्छी घिसिङजी भनिदिनुहोस्, तपाईँले जुन आज मातालाई घरमा लिएर पानी आकाशबाट खसाल्नुलाई चाहिँ छिमेकीको दर्शकको विश्वास जिताउन सक्छु, सबैको यो चाहिँ यथार्थ हो भनेर लाउँछु भने यहाँ उहाँले बोलाउनु भएको छ, तर माता आज पानी पर्नु सक्नु भएन नि।
घरमा अलिकति अब छेउछाउ होइन, उहाँको शक्तिहरू रोकिदिने त्यस्तो गर्नु सक्ने छ भने पनि अलिकति गर्नु सक्दैन। तर उहाँले उहरू चाहिँ आकाशहरू चाहिँ चेन्ज गरिदिनु भयो, गर्नु सक्नुहुन्छ, मलाई थाहा छ त्यो।
आकाश चेन्ज गरिदिनु गरेरै देखाएँ नि।
सबै कुरा। अब यस्तो मोबाइल एक रात सुत्दाखेरि नै सिरानी मुनि, उहाँको सिरानी मुनि झाँक्री धामी त कति आयो हाम्रो घरमा, तर यस्तो आएन। यो मोबाइल कसरी आयो, 6 महिनापछि कसरी आयो? तर उहाँको शक्ति छ, उहाँले रातभरि होम गरिदिनु भएको। तर उहाँलाई चाहिँ अलिकति यता यो टोलमा चाहिँ अलि उहाँलाई चाहिँ अहिलेदेखि होइन अस्तिदेखि आएर बस्नुभएको उहाँ भन्दा चाहिँ अब घरमा माता आउनुभयो, यसको चाहिँ केही न केही हुन्छ कि भनेर चाहिँ अलिक उहाँको अलिकति रोकिदिएको जस्तो मेरो मनमा यही छ, मेरो मनमा चाहिँ यही मनमै छ।
यहाँले जुन आज मातालाई यो यति बहुमूल्य चिज दिँदै हुनुहुन्छ, यो अन्दाजी यसको मूल्य कति होला? यो सबै टोटल गर्दा एक मुष्टमा भन्नु मिल्छ?
लगभग सबै गर्दा 20-22 हजारको छ।
लगभग टोटलले गर्दा 20-22 हजारको तपाईँले आज मातालाई को लागि खर्च गर्नुभएको छ।
हजुर हजुर, 23 हजारको छ। अब यहाँ चाहिँ माताजीले अब उहाँले भगवान्को नाममा अब कहाँ गरिदिनुहुन्छ त्यो अब मेरै लागि पनि रक्षा हुन्छ। यो चाहिँ माताजीलाई।
ल धन्यवाद कान्छीलाई राम्रो।
अनि अब यो अनि यो यिनीहरू सबै माताजीलाई हो। माताजी बस्नुहोस् ल, यहीँ बस्नुहोस्, तपाईँलाई हो यो।
काली माता सधैँ दाहिने भएर बसोस्, शिव शङ्कर भोलेले साथ दियोस् भन्ने आशीर्वाद दिँदैछु।
जय काली।
जय काली, जय काली, जय काली।
जय जय हो।
दुष्ट नाश गरिदेऊ, दुष्ट नाश गरिदेऊ, दुष्ट नाश गरिदेऊ, दुष्ट नाश गरिदेऊ।
म देवताको शक्तिले बाँचेको, अहिले मलाई कम्पिटिसन गर्नु असहायहरू खराब व्यक्तिहरूलाई अगाडि बढाएर मेरो देशलाई तहस नहस गरिदियो।
तपाईँमा शक्ति छ माता हो।
अहिले राजालाई हटाउन डाकुहरूलाई नेताहरूलाई राजा बनाइदिए जनताहरूले। अहिले काला पानीको जग्गा मिचे, जनता मारिने भयो, पुलिस मारिने भयो। हो हेर्नुहोस्, हाम्रो देश बिजोग छ। म देवताहरूको शक्तिले म जीवित भएको, किन यो देश भने देवताहरूको शक्तिको देश हो, पापीहरूको देश होइन। यो देश पापीहरूको होइन, यो देश देवताहरूको। त्यही भएर मैले बचाउन र बाँच बचाऊ भनेर मैले उठेको।